दर्शकबिन नमस्कार। स्थानीय विकासको गतिविधि खोजल्दै आज हामी कर्णाली प्रदेशको सुर्खेत स्थित गुरुबाकोट नगरपालिका अन्तर्गत रहेको मेलकुनाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। कृषि र कृषकसँग जोडिएको कृषिसँग महत्त्व राख्ने विषय बिउ बिजनको विषय लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ।
कर्णाली प्रदेशको सुर्खेत जिल्ला स्थित गुरुबाकोट नगरपालिका अन्तर्गत मेहेलकुनामा रहेको यो हो पवित्र जनकल्याण कृषि सहकारी संस्था लिमिटेड सुर्खेत र डडेलधुरा कृषक सहकारी संस्था लिमिटेड डडेलधुराको साझेदारीमा सञ्चालनमा रहेको पवित्र बिउ उद्योग। सुर्खेत जिल्लाको पूर्वी क्षेत्र साबिकका मैनतडा, मेहेलकुना, सहारे र धुमखहरे लगायतका क्षेत्रमा 2052 सालदेखि सिप्रेट नामक संस्थाले विभिन्न कृषक समूह गठन गरी तरकारी तथा तरकारी बिउ उत्पादन कार्यक्रम सञ्चालन गरेको थियो। उक्त संस्थाले सञ्चालन गरेका कार्यक्रमहरूको प्रेरणाले कृषकहरूमाझ ल्याएको परिवर्तनलाई संस्थागत गर्ने उद्देश्यका साथ 2058 साल मङ्सिर 15 गतेका दिन डिभिजन सहकारी कार्यालय बाँकेमा पवित्र जनकल्याण कृषक सहकारी संस्था लिमिटेडको स्थापना भएको थियो। सिप्रेट नामक संस्थाले गठन गरेका कृषक समूहहरूलाई क्रियाशील बनाइराख्न सहकारीले स्थापनापछि विभिन्न दाताहरूको खोजी गर्ने क्रममा सन् 2010 देखि अक्सफाम नेपालसँग समन्वय गर्दै अगाडि बढ्यो। पवित्र जनकल्याण कृषक सहकारी संस्था लिमिटेडले अक्सफाम जीबी नेपालको निरन्तर सहयोगमा बिउको उत्पादन बढ्दो क्रममा रहेको हुँदा बजारीकरणलाई अझै प्रभावकारी बनाउन मिति 2072 असार 15 गतेदेखि पवित्र बिउ उद्योग सञ्चालनमा ल्याएको हो।
विशेष त हामीसँग अहिले अब उत्पादन गर्ने किसानहरू भनेको कति भने अब 72वटा ग्रुप छ र त्यो 72वटा ग्रुपमध्येका तपाईँको उत्पादन गर्ने किसानहरू 1600 जति हुनुहुन्छ, जसमा चाहिँ धेरैजसो महिलाहरू उहाँहरू आबद्ध हुनुहुन्छ भने। र यो हामीले चाहिँ नि आफ्नो प्राविधिक एकजना अब के अरे बिउ विशेषज्ञ भनेर राखेका छौँ भने एकजना चाहिँ फिल्ड टेक्निसियन भनेर राखेका छौँ र उहाँले चाहिँ नि प्रत्यक्ष रूपमा आफैले गएर फिल्डमा आफ्नो निगरानीमा बिउ उत्पादन गर्नुहुन्छ र त्यो बिउलाई हामी के गर्छौँ त भन्दा हामी आफूलाई चाहिने के अरे त्यो प्याकेजिङको चाहिने सामग्रीहरू यहाँ आफूलाई राख्छौँ भने अरू चाहिँ नि हामी विभिन्न कम्पनीहरूलाई जाने गर्छ। र करिब करिब तपाईँ यसो हेर्दाखेरि के देखिन्छ भने देशैभरि हाम्रो यो पवित्र जनकल्याण कृषि सहकारी संस्थाले उत्पादन गरेको तरकारी र खाद्यान्न बाली पुर्याउन सफल भएका छौँ अहिलेसम्म।
देशव्यापी रूपमा छ त्यसो भए
त्यो एकदमै हाम्रो अब किनभने अब सुरुमा अब काठमाडौँ कम्पनीहरूले चाहिँ अब तिनीहरूले त अब सबै देशैभरि फिजाउँछन् होइन, त्यस्तो हुन्छ। र अब यो उत्पादन भनेको हामी करिब करिब वर्षमा अब गत सालको डाटा हेर्नुभयो भने तपाईँ 120 मेट्रिक टन हामीले बिउ उत्पादन गरेका थियौँ र त्यो सबै बिउ चाहिँ खपत पनि गऱ्यौँ।
यहाँले किसानको सङ्ख्या ठुलो परिणाममा यहाँ चाहिँ आबद्ध छ भन्नुभयो।
हजुर,
किसानलाई यो बिउ उत्पादन गर्ने के छ फाइदा?
यो तपाईँको खाद्यान्न बाली भन्दा यसको 53 गुणा यसको आम्दानी छ बिउ उत्पादनमा। अहिले अब खाद्यान्न बाली तपाईँको मकै बालीकै कुरा गऱ्यो भने तपाईँको खाद्यान्नको यो बिउ उत्पादन गऱ्यो भने उसले जम्मा 20 रुपियाँ पाउला र हामीले अब बिउमा ल्याउँदाखेरि के भन्छ भने हामी 40 रुपियाँ दिन्छौँ। अब त्यस्तै तरकारीमा के हुन्छ त भन्दा त्यही बारीमा उसले तरकारी बिउ उत्पादन गर्यो भने करिब करिब 53 गुणा उसको आम्दानी बढी हुन्छ खाद्यान्नभन्दा। र अब खाद्यान्न गऱ्यो भने उसलाई चाहिँ त्यति आम्दानी हुँदैन र उसलाई खालि सीमित के हुन्छ, ऊ घरमा खाने मात्रै हुन्छ भने अर्कोतर्फले हेर्दाखेरि के देखिन्छ भने उसले रोजगारी पनि पाएको छ, किनभने आफ्नै खेतबारीमा आफ्नै परिवारले अब एक खेतीपाती बिउ उत्पादन गर्छ र त्यो बिउ उत्पादनमा हामीसँग अहिले हेर्ने हो भने करिब तपाईँको 15,000देखि लिएर 1,07,000सम्म उत्पादन गर्ने किसानहरू हुनुहुन्छ। किनभने त्यो भनेको एउटा राम्रो रोजगारीको अवसर हो र हामी के ठान्छौँ भने हाम्रो सहकारीले यो किसानहरूलाई पनि राहत दिएको छ भन्ने चाहिँ हामी ठान्छौँ र यसरी सेवा पनि हामीले पुर्याइरहेको अवस्था छ अहिलेसम्म।
र त्यो हाम्रो अनुभवलाई हेर्दै लग्दाखेरि अहिले हामीले कहाँ जोडेका छौँ त भन्दा त्यो उद्योगका कुरा गरेँ मैले अघि, बिउ पवित्र बिउ उद्योग भनेर दर्ता गरेका छौँ जिल्ला कार्यालयमा। र त्यो दर्ता भइसकेपछि आफ्नो ब्रान्ड निकालेका छौँ। जस्तो पवित्र बिउ उद्योग भनेर आफ्नो ब्रान्ड छ, त्यो ब्रान्डमा हामीले के गर्छौँ, अहिले हामी आफ्नै ब्रान्डमा केही बिउहरू तरकारीको अथवा खाद्यान्नको प्याकेट गरेर विभिन्न चाहिँ मार्केटहरूमा हामीले आफूले पनि सप्लाई गरिरहेका छौँ होइन।
माग कस्तो छ?
माग त अब तपाईँको यो बिउको माग भनेको अहिलेसम्म हामी यसो हेर्ने हो भने वास्तवमा हामीले त्यो मागलाई आपूर्ति गर्न सकिरहेको छैनौँ। किन भन्दा हामीसँग विभिन्न भेराइटीहरूको माग आउँछ, तर त्यो सबै भेराइटी हामीले पुरा गर्न नसकेको अवस्था छ भने एक त तपाईँको जति यहाँ नेपालमा बिउको आवश्यकता छ त्यो बिउ चाहिँ पुरा हुन सकिरहेको अवस्था छैन। र हाम्रो अन्तिम उद्देश्य भनेको के हो भने आफ्नै देशमा उत्पादन गरेर आफ्नै देशलाई सेवा, हाम्रो दुईटा तरिकाले हेर्ने हो भने हामीले एक त सरकारलाई पनि सेवा दिएका छौँ भने एउटा किसानको आर्थिक उन्नतिको लागि पनि हामीले सेवा दिएका छौँ।
खाद्य तथा तरकारी बिउ उत्पादन एवं बिक्री वितरण गरी कृषकहरूको जीवनस्तरमा सुधार ल्याउने यस सहकारीको परिकल्पना रहेको छ। त्यसैगरी कृषि पेसामा संलग्न कृषकहरूलाई व्यावसायिक बनाउँदै आयस्तर वृद्धि गरी उन्नत बिउ उत्पादनमा जोड दिई सहकारी संस्थालाई बिउ उत्पादन र बजारीकरणका क्षेत्रमा स्थापित गर्ने लक्ष्य यस सहकारीले लिएको छ।
सहकारले चाहिँ पहिला हामीले बिउ दिने गर्छौँ। अनि बिउ दिँदाखेरि किसानले ल हामीलाई के अरे अलिअलि पैसा पनि चाहियो, खेती किसान गर्नलाई त अब बाहिरबाट मान्छेहरू लगाउनु पर्छ, मान्छेहरूलाई दिने पैसा हुँदैन, त्यही भएर थोरै थोरै पैसा चाहियो भन्छन्। अनि हामीले बिना धितो चाहिँ 25,000 दिने गरेका छौँ। अनि हजुर एकजनालाई 25,000 दिने गरेका छौँ, जस्तो समूहको उस मार्फत, हजुर समूह मार्फत दिने गरेका छौँ।
एकजना किसानलाई समूहमा।
अनि त्यही लिएर उनीहरूले चाहिँ खनजोत मल त्यो सबै त भ्याउँदैन, तर अलिकता चाहिँ सानो सानो खेतीलाई चाहिँ भ्याउँछ। अनि त्यति दिएर उनीहरूले चाहिँ बिउ किन्छन्, मल किन्छन्, मान्छेहरू लगाउँछन्, अनि हामीलाई बिउहरू बनाएर दिन्छन्। अनि मूल बिउ पनि गराउँछन्, मूल बिउ दिने गर्छौँ हामीले। अनि उनीहरूले चाहिँ त्यस्तो लगाएर हामीलाई दिन्छन्। अनि
अनि तपाईँहरूले यो काम गरिराख्नु भएको छ नि सहकारी मार्फत, कृषकहरू खुसी छन् के छन्, के भन्छन् उनीहरू, प्रतिक्रिया कस्तो पाउनुहुन्छ,
हजुर अहिले अब जस बेला किसानले त के भन्छन् भने चाहिँ जस बेला हामीले बिउ लिएर जान्छौँ, एक हात बिउ एक हात पैसा भएको भइदिए हामीलाई चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा छ उहाँहरूको। र त्यो गर्न सकिएको छैन। तर पहिला हेरेर अहिले त छिटै छ अझै, पहिला त हामीले 3-4 महिनाभन्दा बढी पनि हुन सक्थ्यो, अहिले चाहिँ धेरै भयो भने 2 महिना न 1 महिनामै दिइहाल्छौँ अहिले
किन त्यस्तो छ? ए किसानबाट बिउ लिएपछि तुरन्त पैसा दिन सक्नुहुन्न तपाईँ, किन त्यस्तो समस्या छ?
तुरुन्त। हजुर किनभने अब पैसा हाम्रो बाहिर फसिया हुन्छ, अनि किसानबाट कसैले त धितो राखेर 1 लाखसम्मको लगेका हुन्छन्, उनीहरूले कसैले दिया हुन्नन्, अर्थात् अब ब्याङ्कबाट ऋण ल्याएर त्यो गराउने गरेका छौँ हामीले।
अनि अरू किसानहरूको तपाईँ जब सहकारी खोल्नुभयो, सहकारीमा उद्योग खोल्नुभयो, किसानहरूको उत्पादन चाहिँ बढेको छ अनि र उनीहरूको चाहिँ आर्थिक रूपमा उनीहरू अलिक बढी सशक्तिकरण भएको छ भने के लाग्छ तपाईँलाई?
हजुर अब उहाँहरूको भनाइअनुसार त अब मुलामा चाहिँ अरूभन्दा मुलामा बढी छ है, मुलामा 200 1500 कति छ लिने गरेको छ। मुलामा चाहिँ उहाँहरू धेरै खुसी हुनुहुन्छ, अरूमा चाहिँ अलि बढाइदिएको भए राम्रो हुन्थ्यो भन्ने छ। जस्तै गाउँमा अब गाउँघरमा हामीले 100 रुपियाँ पाथीको दरले चल्छ के, 100 रुपियाँ पाथी भन्छ भने 100 रुपियाँमा त हामीले यहाँ लिँदाखेरि 38 रुपियाँ किलो लिइदिन्छौँ के। गर्न त हामीले अब पहिला पहिला त अझै हामीले के लिन पनि उहीँ जान्थ्यौँ, अहिले चाहिँ किसानहरूले यहीँ ल्याइदिएर आउनुहुन्छ।
त्यो ढुवानी खर्च किसानले आफै गर्नु।
हजुर अहिले चाहिँ पोहोरसम्म चाहिँ
अनि पहिला पहिला गर्ने परम्परागत धान बाली मकै बाली गर्नुहुन्थ्यो नि किसानहरूले, त्योभन्दा यो नाफा छ भन्नुहुन्छ कि तपाईँ?
हजुर यो त धेरै नाफा छ नि।
कसरी नाफा छ?
अब के अरे धान बाली मकै बाली गर्दा कत्रो बारीमा धान मकै लगाएर पनि वर्ष दिन खान पुग्दैन। अब यसमा त एक रोपनी मानौँ, एक रोपनीमा भिन्डी लगाइदियो भने त अब कति भएन भने पनि 6-7 हजार त हुन्छ कि, त्यस्तो धेरै फाइदा हुन्छ अरे।
तर अहिलेको किसानले हाम्रो यतातिर त अब मुला हुँदैन, अलि माथि उच्च ठाउँ चाहिँदो रहेछ, त्यहाँ चाहिँ मुला धेरै लगाउने कोसिस गरिराख्नु भएको, मुलाबाट धेरै आयो, खुब राम्रो।
त्यसो भए कृषकहरूलाई तपाईँले बिस्तारै बिस्तारै व्यावसायिक बनाउँदै हुनुहुन्छ।
हजुर हजुर, कृषकले पनि हामीलाई एकदमै अब सहकारी उद्योग खोल्ने सम्भावना दिनुभयो त हामीले पनि अहिले कृषकसँग धेरै खुसी छौँ। प्याज अब यहीँ हुन्छ, के अरे भाजी यहीँ हुन्छ, त्यो सबै यो भेराइटीहरू तरकारी भेराइटीहरू बाहेक पनि अझ अब खाद्यमा पनि अब आउने भयो।
यस सहकारी संस्थामा भेरीगङ्गा नगरपालिका वडा नम्बर 6, 7, 8, 9 र गुर्बाकोट नगरपालिका अन्तर्गत 4 देखि 12 नम्बर वडाका 1077 जना सेयर सदस्यहरू रहेका छन् भने 72वटा समूहमा 1340 जना कृषकहरू आबद्ध रहेका छन्। सहकारी संस्थाले सञ्चालन गरेको पवित्र बिउ उद्योगले स्थानीयलाई रोजगारीको सिर्जना समेत गरेको छ। उक्त सहकारीमा 13 जना कर्मचारीहरू रहेका छन्। उद्योग स्थापना भएपछि घरमै निष्क्रिय बस्ने महिलाहरूले रोजगारी पाएको बताउँछन्।
मलाई धेरै फाइदा भएको छ। पहिला संस्थामा कार्यालय सहयोगी थिएँ अनि 2000 थियो मेरो मासिक तलब। अनि मेरो एउटा बच्चा छ अनि म एकल महिला पनि हुँ। अनि उद्योग सञ्चालन भएदेखि अहिले मेरो 9-10 हजार तलब छ, 10,000। छोरीलाई अब पढाउनलाई आफूलाई खर्च पानी नुन तेल यताउति सबै राम्रै छ,
सजिलो छ काम गर्न।
सजिलो छ। अब रोजगार पाइयो, राम्रै छ।
यो उद्योग खोलिसकेपछि हाम्रो स्थानीयलाई सर्वप्रथम त हाम्रो बिउ खेती तरकारी खेती गर्ने किसानीहरू धेरै जसो धेरै हुनुहुन्छ स्थानीय। उहाँहरूले चाहिँ बिउ उत्पादन गरेर चाहिँ रोजगारी भनौँ केही दुई चार पैसा जम्मा भएको छ पहिलेको भन्दा अहिले। त्यस कारणले स्थानीयलाई त्यो राम्रो छ एक नम्बरमा। दोस्रोमा चाहिँ अब हाम्रो यहाँको यो बिउ उद्योग सञ्चालन भएदेखिबाट हाम्रो बिउ चाहिँ अब नेपाल अधिराज्यभरि देशभरि जान्छ र त्यो बिउ उत्पादन हाम्रो स्थानीय किसानले गर्नुहुन्छ यस यहाँको लागि र उहाँलाई पनि फाइदा र हाम्रो उद्योगलाई र सबैलाई बिउ ठाउँ ठाउँ जाने भएको कारणले गर्दाखेरि एक फाइदा नै छ।
अनि तपाईँलाई रोजगारी पनि दियो होला।
हजुर, हामीलाई रोजगारी हामी 5-7 जना लगभग 8-9 जना छौँ, उहाँलाई हामी सबैलाई रोजगारी भएको छ।
कतिको सजिलो छ नजिकै काम गर्न?
अब आफ्नै गाउँठाउँमा आफ्नै क्षेत्रमा हुँदा त हामीलाई सजिलो त निकै सजिलो छ, किनभने अब टाढाबाट आउनु छैन, 1-1.5 घन्टा लाग्ला हिँडेर, तैपनि आउँछौँ। हामी सजिलै मानेका छौँ, हामीलाई ठिकै छ काम। 10 बजीदेखि 4-5 बजीसम्म गर्छौँ जान्छौँ, हामीलाई ठिक छ, राम्रो छ।
यस पवित्र बिउ उद्योगले वार्षिक रूपमा 120 देखि 125 मेट्रिक टनसम्म बिउ उत्पादन गर्ने गर्दछ। उक्त बिउ बिक्री वितरणबाट मात्र उद्योगले वार्षिक करिब 4 करोडको कारोबार गर्ने गर्छ। सहकारी संस्थाले बिउ उद्योगका साथै कृषकहरूका लागि एग्रोभेट र सुपथ मूल्य पसल समेत सञ्चालनमा ल्याएको छ। सहकारीले 72वटा समूह मार्फत हिउँदे तरकारी बालीका बिउहरू, वर्षे तरकारी बालीका बिउहरूका साथै खाद्यान्न बालीका बिउहरू समेत उत्पादन गर्ने गर्दछ। कृषकहरूले उत्पादन गरेको बिउ सहकारीले खरिद गरी बिउ उद्योग मार्फत बिउ सङ्कलन, भण्डारण, प्रशोधन र प्याकेजिङ गरी बजारमा लैजाने गर्दछ। बिउ उत्पादनका लागि सहकारी संस्थाले कृषक समूहमा प्राविधिक तालिम सञ्चालन गर्नुका साथै विशेषज्ञ मार्फत बिउ उत्पादन हुने बालीको पटक पटक अनुगमन अनुसन्धान समेत गर्ने गर्दछ। परम्परागत कृषि पेसामा संलग्न कृषकहरू बिउ उत्पादन गर्न थालेपछि आय स्तर वृद्धि भएको बताउँछन्।
हाम्रो पेसै खेती छ। अब गाई भैँसी पाल्ने, खेती गर्ने, मुला लगाउने, भेन्डी लगाउने जस्तै
अहिले एउटा स्थानीय सहकारी छ नि, यो सहकारीले तपाईँहरूको बिचमा कसरी काम गर्दैछ?
राम्रो काम गरिरहेको छ हजुर। हाम्रो लागि हामी यो कृषकको लागि धेरै आम्दानी र फाइदा छ।
के के फाइदा छ, के के गरेको छ?
अरूभन्दा पनि हामीलाई धान खेती लगाएर हाम्रो उपाय पनि केही भएन, धान बेच्ने उपाय हाम्रो उपति केही परेन। अनि मकै लगायौँ, मकै 10 पात मुलाले जित्छ। हामीले मुला खेती गर्छौँ, भेन्डी खेती गर्छौँ, अरू हरियो चिज आफ्नो परम्पराले ल्याएको प्याज खेती गर्छौँ। हामीले सबैभन्दा यसैले गुजारा पर्छ। तर यो मुला मकै धान लगाएर हाम्रो गुजारा हुँदैन।
सहकारीले अहिले तपाईँहरूलाई के केमा सहयोग गरेको छ, कसरी काम गर्दैछ त्यो भनिदिनु न।
ए सहकारीले हामीलाई राम्रो सहयोग छ हजुर। बिउ अनि हरेक चिज चाहिएको बिउ मल यसको लागि हामीले सहकारले हामीलाई राम्रो गरिरहेको छ।
त्यही त, तपाईँहरूले पहिला परम्परागत गर्ने खेती प्रणाली छ नि, त्यो प्रणालीभन्दा यो अलि व्यवस्थित छ, यसले अलि आय आर्जन बढी हुन्छ जस्तो लाग्छ कि कस्तो हो?
हजुर। नै पहिलाको त हामीले पहिलाको परम्परा खेतीले त हामी हाम्रो एउटा अहिलेको महँगी भावले त चोलीको नि फेर्ने पनि हाम्रो हुँदैन। अहिले हामीले मुला खेती, भेन्डी खेती, हरेक चिज खेतीहरू हामीले सहकारले दिएको बिउ पल्युबाट हामीले सबै हाम्रो आय उन्नति राम्रो छ हजुर। हामीलाई सबै कुरा राम्रो छ। हामीले सहकारले हामीलाई धेरै नै फाइदा गरेको छ,
सहकारीले तपाईँहरूलाई बिउ दिन्छ, अनि तपाईँहरूले बिउ उत्पादन गर्नुहुन्छ,
दिन्छ। बिउ उत्पादन गर्छौँ हजुर हामी।
अनि तपाईँहरूले उत्पादन गरेको बिउ फेरि सहकारले किन्नुहुन्छ?
फेरि सहकारले लिने अन्त कहाँ बेच्ने, हाम्रो त ठाउँै त्यही हो।
पहिला सुरुमा मैले लगाएँ, माल्यापाटन लगाउँथेँ, माल्यापाटन बोरी लगाउँथेँ, लगभग उति 30-35 किलो बनाउँथेँ।
ए
त्यहाँदेखि लगेर केराउ पनि लगाएँ, त्यहाँदेखि बकुला पनि लगाएँ, त्यहाँदेखि लास्टमा अहिले 6 वर्ष जति भयो मुला लगाउन लागेको,
ए मुलाको बिउ उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
बिउ उत्पादन गर्न लागेको।
कसरी गर्नुहुन्छ बिउ उत्पादन तपाईँहरूले?
पहिला बियार राखेर गर्थ्यौँ, अहिले त्यत्तिकै छर्ने गर्छौँ।
यस्तो कुराहरू कसले सिकाउँछ तपाईँहरूलाई?
मलाई कृषि समूहको मेडमहरू आउनुहुन्छ सिकाउन, सरहरू आउनुहुन्छ। अनि त्यहाँदेखि यति बेला काट्नुपर्छ, यति बेला रोप्नुपर्छ भनेर आउनुहुन्छ सिकाउन, त्यही भएर सिकाउनु भएको।
अनि रोप्नुपर्छ कसरी, त्यसलाई चाहिँ रोग लाग्छ होला नि त,
रोग पनि लाग्छ, यति बेला दबाई विषादी हान्नुपर्छ भनेर भन्नुहुन्छ। हामीले त्यसै गरेर विषादी हान्छौँ।
अनि भण्डारण कसरी गर्ने सबै कुरा सिकाउनुहुन्छ?
सबै सिकाउनुहुन्छ।
कसरी गर्नुहुन्छ सुरुदेखि भनिदिनु न लगाउने।
सुरुबाट पहिला पहिला बियार राख्थ्यौँ। अब बियार राख्ने बेला यति बेला नर्सरी राख्नुपर्छ है भन्नुहुन्थ्यो होइन। अब जोत खन गरेर जिलाइ कराइ गरेर तयार बनाउँथ्यौँ। त्यहाँदेखि बियार राख्ने बेला आउनुहुन्थ्यो फेरि, अब ल नर्सरी राख्ने बेला भयो है भन्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। त्यहाँदेखि फेरि अब बियार राखिसकेपछि अब ठुलो हुन्छ, ठुलो भइसकेपछि अलि दिन अगाडि रोप्नभन्दा पहिला विषादी हान्न लगाउनुहुन्थ्यो। त्यहाँदेखि विषादी हान्थ्यौँ। विषादी हानेर एक हप्तापछि रोप्थ्यौँ हामी। एक हातको फरक गरेर रोप्थ्यौँ, यस्तो हातको नाफेर।
भनेपछि तपाईँले प्राविधिकको सल्लाह अनुसार गर्नुहुन्छ।
हजुर,
यो बिउ उत्पादन गर्न थाल्नुभयो अहिले, यो पहिलाभन्दा अहिले के छ तपाईँको आर्थिक स्थितिमा सुधार भएको छ?
आर्थिक ठिकै छ, पहिलाभन्दा अहिले धेरै ठिक छ।
के ठिक छ?
के ठिक छ, छोराछोरी पढाउन लेखाउन पनि अब धेरै सजिलो छ पहिलाभन्दा। अब ऋण माग्दा पनि ऋण अब पहिलाभन्दा अहिले राम्रोसँग छिटै पाइन्छ। हजुर, 2-3 महिना
यो सहकारीलाई तपाईँ के भन्नुहुन्छ अब?
पहिला मागेपछि 2-3 महिना पछाडि पाइन्थ्यो पहिला ऋण, अहिले छिटै पाइन्छ।
त्यो तपाईँले यत्रो सहयोग गरेको छ सहकारीले, सहकारीको विषयमा के भन्नुहुन्छ सहकारीलाई?
अनि ऋण सहकारीलाई त अहिले सहकारीलाई धेरै राम्रो मान्छु, धेरै सम्झना आउँछ।
अझै धेरै ऋण दिए हुन्थ्यो।
अझ पनि धेरै, अब त्योभन्दा धेरै दिन ऋण दिएपछि अलि सजिलो हुन्थ्यो भन्ने दिन दितो।
बिना धितो भन्नु न।
सहकारीले कृषकहरूलाई बिउ उत्पादनका लागि अग्रिम प्रति किसान 25,000 सम्म ऋण दिने व्यवस्था समेत गरेको छ। बिउ उद्योग सञ्चालन गर्ने विषय संवेदनशील विषय हो। बिउमा उमार र उत्पादन शक्ति भएन भने कृषकहरूले ठूलो नोक्सानी बेहोर्नुपर्ने हुन्छ। त्यसको जोखिम बिउ उद्योगले लिनुपर्ने भएकोले बिउ उत्पादनको सम्पूर्ण प्राविधिक प्रक्रिया पुरा गरी बिउ बजारीकरण गर्ने गरेको उक्त बिउ उद्योगमा कार्यरत बिउ विशेषज्ञ यशुनाथ योगी बताउनुहुन्छ।
बिउ प्रशोधन विशेष गरी यो त किसानबाटै सुरु हुन्छ। प्रशोधन बिउ काटिसकेपछि उनीहरूले क्युरिङ गर्ने गर्छ। क्युरिङ गरिसकेपछि त्यसलाई पनि हामी एक किसिमको प्रशोधन नै भन्छौँ र किसानहरूलाई त्यो तालिम दिइएको हुन्छ र त्यसपछि उनीहरूले सुकाउन्जेलसम्म त्यहाँबाट इभेन केलाउँछन् पनि र त्यसपछि यहाँ आयो भने अनि ग्रेडिङ गर्ने, सुकाउने, अनि त्यसपछि उसलाई चाहिँ प्याकेजिङ गर्ने त्यो लेभलसम्म चाहिँ विभिन्न स्टेपहरू पार गर्दै जाने हो। अब यो प्रशोधन नगरिएको बिउ अब त्यसमा गुणस्तरको हिसाबले, किनभने यसका सर्टेन मापनहरू छन्, ती मापन पुरा गर्नलाई पनि प्रशोधन गरिन्छ र यसको गुणस्तर कायम गर्ने यसको उद्देश्य हुन्छ।
यो हामीले बजारमा हेऱ्यौँ भने अनेक थरी बिउहरू देखिन्छन्, कोही चाहिँ रोप्यो किसानले अनि नउम्रिने किसिमका पनि हुन्छन्, किन त्यसो हुन्छ?
हजुर। अब यो त त्यही हो, बिउको स्ट्यान्डर्ड हुन्छ। स्ट्यान्डर्ड भनेको मापन हुन्छ, यति स्तर, त्यो स्तर कायम नभएको बिउ हो। र बिउ उत्पादन गर्ने दुईवटा मेन अब नेपालमा दुईवटा पद्धति छन्। त्यसमध्ये एउटा त प्रमाणीकरण गरेर बिउ उत्पादन गरिन्छ र त्यो फिल्ड स्ट्यान्डर्ड पनि कायम गरिन्छ र ल्याब स्ट्यान्डर्ड अर्को कायम गरिन्छ। र अर्को पद्धति भनेको यथार्थ सङ्केत पत्र लगाएर पनि बिउ बिक्री वितरण गर्न पाइने व्यवस्था छ। र त्यो यथार्थ सङ्केत ट्रुथफुल लेभल, यदि यथार्थ सङ्केत पत्र लगाउनेहरूले यदि कसैले चाहिने त्यो उसको निर्धारित मापदण्ड जुन हुन्छ त्यो पुरा भएन भने नउम्रेको अवस्था त्यो हो र त्यस्तोलाई कानुनी व्यवस्था अनुसार कारबाही गर्न सकिन्छ। त्यो कायम राख्नुपर्छ। त्यो यदि त्यसो बेचेको छ भने त्यो राम्रो होइन।
हामीले कुन पद्धति अनुसार यहाँ बिउ उत्पादन
हाम्रो ट्रुथफुल लेभल, हाम्रो दुई किसिमको दुई लेभलको बिउ उत्पादन भइरहेको छ यहाँ। अहिलेदेखि यो एउटा हामी मूल बिउ उत्पादन गर्छौँ र त्यो प्रमाणीकरण पद्धतिद्वारा गर्छौँ भने उन्नत बिउ चाहिँ नि ट्रुथफुल लेभल अथवा यथार्थ सङ्केत पत्र तयार गरेर अनि चाहिँ
यो हामीले उत्पादन गर्ने बिउ यो चाहिँ गुणस्तरीय छ भनेर कसरी प्रमाणित गर्ने?
हामी दुईवटा, एउटा त फिल्ड लेभलमा निरीक्षण गर्छौँ र फिल्ड स्तरको बिउहरूमा चाहिँ नि केही विकृति छ भने त्यसलाई रिजेक्ट गर्छौँ, त्यहीँबाट छनौट हुन्छ। र अर्को गुणस्तर छ भन्ने हाम्रो ल्याब टेस्ट हुन्छ। ल्याब टेस्टबाट आएको रिपोर्ट अनुसार यो गुणस्तर छ छैन भन्ने कुराहरू पुष्टि हुन्छ।
यो यहाँ उत्पादन भएको बिउ कहाँ कहाँसम्म जान्छ?
हाम्रो बिउ अब सुरुमा त बङ्गलादेशसम्म गयो, विशेष गरी यो मिनुअर्लीको मुलाको बिउ बङ्गलादेशसम्म जान्थ्यो। र यही क्षेत्रमा कुनै कुनै समयमा यही मेलकुना सहकारी मात्रै 26 मेट्रिक टन मिनुअर्ली मुलाको बिउ मात्र हुन्थ्यो, किनभने त्यो बाहिर जान्थ्यो। त्यसपछि बाहिर जाने अलिकति त्यो विभिन्न बाधाहरू आयो, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ गइरहेको छैन र नेपालको जुनसुकै कुनामा नेपाल यहाँबाट उत्पादित बिउ जान्छ, सबै ठाउँमा जान्छ।
यो कृषकलाई सामान्य तालिम त दिइन्छ, त्यो तालिमले मात्रै पुग्दैन होला।
हजुर हजुर हजुर।
अनि विशेषज्ञ गएर हेर्ने, विषादीहरूको प्रयोग गर्ने होइन, त्यो रोग लागेको छ कि छैन त्यो हेर्ने हुन्छ होला नि, के के गरिन्छ यहाँ?
अब यो सहकारीले नि निश्चित अब यस्तो छ, अब निश्चित हिसाबले अब किन भन्दाखेरि यो सहकारीले करिब करिब बिउमा काम गर्न थालेको 12-14 वर्ष भयो होला मलाई लाग्छ, 13-14 वर्ष भयो। र कतिपय अवस्थामा 12 वर्ष मेरै संलग्नता छ सुरुदेखि नै पनि भने हुन्छ। अनि अब तालिम त सबैले बिउ कसरी उत्पादन गर्नुपर्छ, यसलाई गुणस्तर कसरी कायम गर्नुपर्छ भन्ने यिनीहरूले तालिम पाएका छन्, व्यवहारिक हिसाबले यिनीहरूले सपोर्ट पाएका छन्, फिल्डमा प्राविधिकहरू खटेको हुन्छ र फिल्ड निरीक्षण हुन्छ। त्यसपछि अब रोग किराहरू लागेको छ कि छैन भन्ने कुराहरू पनि पटक पटक उनीहरूलाई फिल्ड निरीक्षण गर्ने र सल्लाह दिने काम प्राविधिक सहयोग भइरहेको छ सहकारीबाट।
अरू केही छ?
अरू अब हेर्नुहोस्, बिउ भनेको के हो भने कृषि उत्पादन नेपालमा कृषिमै आधारित होइन इकोनोमी हो। यस्तो अवस्थामा कृषि उत्पादन बढाउनुपर्छ र कृषि उत्पादन बढाउनलाई बिउ सबभन्दा महत्त्वपूर्ण स्रोत हो भनौँ न, यो उत्पादन सामग्री हो। यदि बिउ राम्रो छैन भने सम्पूर्ण लगानी खेर जान सक्छ। त्यसैले बिउको असाध्यै ठुलो महत्त्व हुन्छ र यो शुद्ध हुनुपर्छ र क्वालिटीको हुनुपर्छ। र अहिलेको अवस्थामा के छ भन्नुहुन्छ भने अब तरकारी चाहिँ नि व्यावसायिक हिसाबले बढिरहेको छ। यो अवस्थामा हाइब्रिड बिउहरू बाहिरबाट आयातित भइरहेको छ। त्यसले गर्दाखेरि किसानहरूमा पनि एउटा भ्रम के छ त भन्दाखेरि हाइब्रिड बिउ जस्तो भए पनि राम्रो हुन्छ भन्ने छ, तर हाइब्रिडको तुलनामा कुनै कुनै यतिपय यस्ता बिउहरू छन्, कतिपय ओपी भेराइटी भन्छौँ हामी, हाइब्रिड नभएका उन्नत बिउहरू, यिनी पनि हाइब्रिडभन्दा कम छैनन्। यसलाई देशव्यापी हिसाबले यो यसमा सम्बन्धित काम गर्ने मान्छेहरू र किसानहरू स्वयं सबै चाहिँ यी ओपी जातहरू जो छन् यसलाई चाहिँ देशव्यापी हिसाबले प्रसार गर्नुपर्छ र आफ्नो देशको उत्पादन उपयोग गर्नुपर्छ।
सुर्खेत जिल्लाको ग्रामीण क्षेत्रमा बसोबास गर्ने कृषकहरूलाई लक्षित गरी सञ्चालनमा ल्याइएको बिउ उद्योगले वास्तवमै कृषकहरूका निम्ति उदाहरणीय कार्य गरेको देखिन्छ।
दर्शकवृन्द, आजको स्थानीय विकासको कार्यक्रम यहीँ सकिन्छ। पुनः अर्को साता नयाँ नयाँ विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यतिन्जेल हाम्रा सामु रहनुभयो, यहाँहरू सबैलाई धन्यवाद सहित यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। नमस्कार।